आदरणीय दर्शकवृन्द नमस्कार। यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार हो। मेलम्ची बजार अहिले बाढीको वितण्डाले गर्दा बाढीमा मिल्न गएको छ। कतिपय घरहरू हामी देख्न सक्छौँ। यो बाढीको बीचमा एउटा घर तपाईँले देखिरहनु भएको छ। यता अरू घरहरू पनि लेदो बाढीले एकदम क्षति पुर्याएको छ र यता खोलाको जुन बहाव जुन किसिमको बढिरहेको छ, हामी माथि पनि देख्न सक्छौँ, एकदम बहाव बढिरहेको छ।
बरु ज्यान बाँचिएको छ अहिलेसम्म, त्यति नै ठुलो कुरा हो। अझै बाँचियोस् भनेर हिँड्यो हामी त। अब अरूहरू त हिँड्नु नै भएको छैन। अबको जिन्दगी के होला भन्ने मात्रै छ।
है।
बाँच्यो भने त जसरी पनि दुःख गरेर बालबच्चा पालिन्छ। यहाँबाट चाहिँ अझै कतिहरू त हिँड्नै नसक्ने। अब हामी त वस्तु भाउ थिएन, हामी त हिँड्यौँ वस्तु भाउ, उनीहरू त रोएर बस्नु भएको। वस्तु भाउ छोडेर हिँडौँ पाप लागिहाल्छ।
है, बिजोग छ।
आफू मात्र हिँडेर सबै हेरेर बस्नु भएको, कतिखेर आउँछ बगाउँछ भनेर
ओहो,
त्यस्तो त्यस्तो हेरेर बस्नु परेको छ। सबै घर आफ्नै अगाडि बगाउँदा पनि छैन, हामी त सुतेकै छैन।
राति सुत्नुभयो छैन है?
त्यहीमा बिहान पानी तताएर खाइयो।
केही खानुभयो त बिहान?
अब यो 100 वर्ष पनि हुँदैन,
100 वर्षमा नि
मेलम्ची बन्दैन। अब 100 वर्ष लाग्छ फेरि मेलम्ची हुन। हाम्रो त बरु एउटा घर छ,
सखाप भयो।
सखा हाम्रो त बरु एउटा घर छ, बाँध्ने आधार छ भनौँ न, सक्सुपाहरू छ अहिले। तर अरू यताउति हेर्दाखेरि त के सक्नु।
यो झोलामा सामानहरू, घरका सामानहरू निकालेर यो सडक किनारबाट बाढी अवलोकन गरिरहनु भएको छ। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विनिता दुलाल।
अलिक
तपाईँ यही मेलम्चीमा बस्नुहुन्छ?
हजुर, मेरो घरै यहीँ हो।
तपाईँको घरै यहीँ?
भएको घर परिवार कसरी बाँच्ने, अब कहाँ गएर के गर्ने, बाँचिन्छ कि बाँचिँदैन। हिजो रातिदेखि 6 बजेदेखि अहिलेसम्म आँखा झिमिक्क गरेको छैन। अब बाँच्नै नसक्ने भएर अहिले त छेउमै आइसकेर हामी झोला अलिअलि यसो सामान यता एक दुईवटा बच्चाको बोकेर अनि हिँडेँ।
ए, घरै कटान्ची गरिहालेको छैन?
तल्लो कटान गर्नु
घर हाम्रो तल्लो त गइसक्यो, अब रोड माथिल्लो अलिकता बाँकी छ।
एउटा घर लडायो, बगाइसक्यो।
गइसक्यो, खेत घर सबै गइसक्यो।
अनि बच्चा बालबच्चा, तपाईँको श्रीमान, अरू परिवारको को को कता कता हुनुहुन्छ त?
सबै हुनुहुन्छ। बाबु र नानीलाई पुऱ्याउन जानुभएको छ अलिक पर, हामी चाहिँ जाँदैछौँ। मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई पनि लिएर जानुभएको छ।
उता पनि घर छ तपाईँहरूको?
घर ससुराली जान,
ससुराली,
ए, तपाईँको माइती?
माइती होइन।
मेरो चाहिँ ससुराली
ए, उहाँको ससुराली घरमा त्यहाँ बस्नुहुन्छ।
उहाँ।
अब तपाईँहरू विस्थापित हुनुभयो त्यसो भए?
हजुर, एउटा घर। हजुर, अहिले एकैछिनको लागि अब विस्थापितै भयो त्यो घर।
अब त्यो घर रह्यो भने बाढीले लगेन भने फर्केर आइन्छ, लग्यो भने त अब त्यो केही न केही।
तपाईँहरूको खेत पनि कटान भयो।
हजुर,
सरकारलाई के भन्नुहुन्छ, के अपेक्षा छ यो बिचमा भन्नु त? तपाईँ एउटा बाढी पीडित हुनुभयो अहिले।
सरकारले त अब यो हामी अहिले भएका बाढी पीडित जतिलाई होइन ठुलै नगरे नि अलिअलि बस्ने ठाउँहरू सबैलाई मिलाइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ।
हजुर, हुन्छ है त, समय दिनुभयो, धन्यवाद।
हस्।
अन्त्यमा यो झोलामा के बोक्नु भएको छ
यो झोलामा लुगा फाटो, जुत्ता सुत्ता, पुराका लुगा।
है? ए, हजुरको ससुरा बुवा उहाँ?
हजुर।
ए, नमस्ते बुवा, अलि अगाडि आउनुहोस् त।
हजुर, नारायण। हस्, मेरो नारायण प्रसाद दुलाल।
शुभ नाम हजुरको? ए हजुर, क्षति पुर्यायो तपाईँहरूको?
हजुर, सर्वस्व नै भयो।
के के थियो, के के क्षति भयो बुवा?
अब मेरो अब खाने सामानै गयो, खेती सर्वस्व अहिले। त्यो किनेर नपाउने खेत त्यो अहिले धान 25 मुरी हुन्छ, मुरी 5 रोपनी खेत गयो।
कति जग्गा थियो? 25 मुरी हुने। कहाँ जानुहुन्छ अब
अहिले ढाँडखोला मेरो ससुरालीमा।
है?
हजुर
तपाईँको आँसु हो कि
हजुर, आएको
बिजोग बनायो?
केही छैन हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
अहिले 54।
54 वर्षको उमेरमा यस्तो वितण्डा कहिले देख्नुभयो?
हजुर, छैन हजुर। मैले उसमा केदारको बगाएको मलाई याद छ।
इन्डियामा केदारनाथ।
अहिले केदारनाथ बाबा म जाने गरेको हुनाले त्यो मलाई याद छ, नत्र अहिले यो पहिल्यैचोटि।
हजुर
हजुर,
है, मेलम्ची बजार जुन आफ्नो शान, जुन किसिमको राम्रो बजार थियो, कति जति घर क्षति पुग्यो होला
अहिले बजारमा घर त सयौँ घर गयो, सयौँले पनि पुग्दैन, 200 करिब करिब 200 घरमा बस्नु हुँदैन, पुरै आधी आधी पुर्याएको छ।
है? है,
अब अरू मेरो चाहिँ परिवारलाई चाहिँ परिवार बजारमा कसैलाई पनि त्यस्तो मानवीय क्षति चाहिँ भएन।
तपाईँको बाल बच्चा आफ्नो त हेर्नु बिचल्ली क्षति चाहिँ भयो,
हजुर, हामी रातभरि सुतेको छैन कोही बजारभरिको पनि।
तर बिचल्ली भयो।
अब बिचली अब सखा भयो हजुर, उनी अब हामी सबै रोडपति भयौँ।
एकदमै। के भन्नुहुन्छ यो बिचमा सरकारलाई?
अब कसरी हुन्छ हामीलाई घाँस फाँसको व्यवस्था गरिदिनु पर्यो।
हजुर
ल, मलाई खान पुग्ला, एक किसिमलाई ती अरू गरिब गरिबा नमरुन्, त्यति मात्रै हो।
ओहो, त्यत्रो कति मुरी धान फल्थ्यो भन्नु?
अहिले एक कमाइमा 25 मुरी धान। अहिले तपाईँको मेरो अब त्यो तल्लो घर सद्द लाँदा 10 करोडको सम्पत्ति गयो।
10 करोडको सम्पत्ति गयो एउटै व्यक्तिको।
हजुर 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 हजुर, म एउटा हजुर हजुर
तपाईँको अनुमानमा यो बजारमा सबैभन्दा बढी क्षति कुन चाहिँको भयो होला भनेर म सोध्दिनँ, तर कतिसम्मको एउटै व्यक्तिको कतिसम्मको भयो होला?
अहिले अब यो एउटा व्यक्तिको अब त्यो अब भयो हजुर।
करोडौँको भयो
त्यो घर त कत्रा कत्रा घर बस्नै हुँदैन।
है।
अब कोही टेडिया छन्, कोही आधी पुरिया छन्, पारिपट्टि घर अहिले सबै डुबेको छ, एउटा आधीमा छ अहिले हजुर देख्नुहुन्छ गएर।
हजुर, तपाईँको घरमा नि रुवावासी त्यसो भए?
रुवाबासी रातभरि हामी रुवाएका हौँ।
यसले त अब धेरै क्षति पुरा अब यति भनेर यकिनै छैन अहिले।
हजुर,
हजुर, अब मानवीय क्षति पनि भइरहेछ होइन। मानव अब बजारको चाहिँ थाहा छैन, माथि यो टिम्बुतिरको सबै यस्तो यो घरहरू बगाएर केही छैन, सबै यो अहिले यो लेदो यो पुरा डाँडै बगाएर आएको भएर यो लेदो।
यही बजारको पनि मानवीय क्षति ए है। त्यही त, हेर्नु त, यो त पुरै सतह त माथि माथि आए जस्तो।
हजुर हजुर, यो सतह माथि त आउने कुरै भइहाल्यो नि, अब पुरै पहाडै बगाएर आएछ।
ओहो
अहिले बालुवा ढुङ्गा सबै यो हाल्दा त माथि माथि आएको, यो पानी मात्रै भएको यस्तो माथि आउँदैन थियो।
ओहो,
यो बालुवाहरू ढुङ्गा गिटीहरूले गर्दा यो माथि माथि आएको हाइटमा आउँदैछ।
त्यही त, यसो हेर्दाखेरि यो पानीको खासै गहिराइ छ जस्तो लागेन कि यता साइडमा होइन?
गहिराइ त छैन, यता गहिराइ छैन, पारिपट्टि चाहिँ अलिअलि हो।
लेदोले हेर्नु त,
हजुर, लेभल बढिरहेछ, यो छैन, यो लेदो मात्रै हो एकदम।
लेदोले। हजुर, नमस्ते बुवा, तपाईँको नाम?
नमस्ते सर, मेरो नाम सदत्त सापकोटा।
हजुर। ए, अनि तपाईँको पनि केही क्षति पुग्यो कि
मेरो यहाँ गाउँमा बस्थ्यो, मेरो क्षति छैन, म हेर्नको लागि आएको। क्षति त संसार भइगयो नि यहाँ, अब घर मान्छेको बिहाल भइसक्यो।
है?
यहाँ म अहिले 70
कति वर्ष हुनुभयो तपाईँ? 70 पुग्नुभयो। मेलम्ची खोलामा यस्तो बाढी अथवा यस्तो वितण्डा भएको पहिले देख्नु भएको थियो कि थिएन?
योभन्दा पहिले बाढी आउँछ सर, जाने ओल्ला पल्लापट्टि पार्छ, तर यस्तो लेदो आएको थिएन, यस्तो क्षति भएको थिएन।
यस्तो लेदो आएको।
हुन त अघि हेरी यो ठाउँमा हामीले लास पनि डढाएको हो। यो घरमा अहिले श्यामको घर जहाँ थियो त्यहाँ हामीले लास डढाएको, बर्खा ल्याउँदाखेरि पारी जान नसकेर त्यहाँ भँगालो भएको हुनाले पारी तर्न नसकेर त्यहाँ डढाएको।
धेरै बिजोग भयो। हामी देख्न सक्छौँ जार, पानीको जारदेखि ग्यास सिलिन्डरहरू होइन, घरायसी प्रयोजनका सामानहरू बगाइरहेको छ यो है।
त्यो त माथि 12 14 घर आइरहेको छ अरे सर।
अलि माथि अझ।
अघिसम्म तल सिन्धु खोलामा लासहरू बगाइरहेको थियो, भैँसीहरू बगाइरहेको थियो, अब बङ्गुरहरू जिउँदै पनि थियो।
हजुर हजुर,
अब समाउन सक्ने होइन, यस्तो लेदो बगेको छ होइन, जिउँदै बङ्गुरहरू।
ओहो
अब यस्तो सामान त कति अर्बौँको क्षति भइरहेछ यहाँ।
ओहो,
धेरै घरहरू हेर्नुहोस्, त्यहाँ माथि हाम्रो यहाँ माथि आमा हेलौँ बस पार्क पनि पुरा बगाइसक्यो।
यो अगाडि जुन घर छ नि एउटा, यो एक तला त पुरै भरिए जस्तो छ त लेदोले होइन?
त्यो लेदोले पुरा भरिसक्यो।
यो के सरकारी अफिस हो?
यो चाहिँ सरकारी अफिस हो, यो कृषि उयो हो,
एमालेको पार्टी कार्यालय हो यो?
यो होइन
ए पल्लो,
यो कृषि कार्यालय पल्लो पार्टी अफिस अरे।
कृषि कार्यालय।
यो कृषि कार्यालय, कृषि
ए त्यो बन्दै गरेको चाहिँ पार्टी अफिस भनेपछि सरकारी भवनहरू लगायत केही पार्टीको कार्यालयहरू, व्यक्तिको घरहरू पनि डुबेको छ दर्शकवृन्द।
हजुर, तपाईँको यहाँनिर फोहोर मैलाको व्यवस्थापनको यहाँनिर अहिले अघि भर्खरसम्म थियो,
नौसानीको त
ए हजुर,
5 मिनट अगाडिसम्म थियो होइन। हामी चाहिँ माथि गएर आउँदाखेरि अहिले यो ऊ त्यो मात्रै बाँकी छ अलिकति।
ओहो,
यहाँ फोहोर मैला व्यवस्थापनको उयो थियो एउटा,
ए
यहाँ नौसानीको क्षति यति भन्ने सङ्ख्या छैन यहाँ, नौसानीको
यो नगरपालिकाको नोक्सानको त
अहिलेसम्म यति छैन सर,
कति भयो कति क्षति होइन,
सीमै छैन यहाँ।
सीमै छैन।
आङ्कलन गर्न सकिँदैन
हामीले सकिँदैन, एस्टिमेट गर्नै भन्नै सकिँदैन।
र अब अहिलेको परिस्थितिमा मेलम्ची नै डुबान हुने परिस्थिति आएको छ सर,
अरबबाट माथितिर
है।
मेलम्ची डुबान हुन्छ।
गइसकेपछि के गर्ने?
मेलम्ची बजार उठ्न कति समय लाग्ला?
अब यस्तै भइरहेको भने अब 24 घन्टाभित्रमा जान्छ सर, यही परिस्थितिमा आयो
24 घन्टा, 24 घन्टा,
सबै जान्छ भनेको मतलब चाहिँ मेलम्ची बजारले पहिलेको जस्तै स्वरूप लिनलाई अब कति वर्ष कुर्नु पर्ला
जान्छ नै। अब तपाईँको
20औँ वर्ष लाग्छ
50औँ वर्ष, 50 वर्ष,
50 वर्ष लाग्छ सर, यो सरमा आउनु त 50औँ वर्ष लाग्छ,
हो
त्यतिको लाग्छ।
50 वर्ष सकिँदैन।
त्यो आउँदै त सक्दैन।
है? दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ हामी यो अहिले बाढीग्रस्त क्षेत्रमा रहेका छौँ मेलम्ची बजारमा। सँगसँगै विभिन्न घरहरू डुबिरहेका छन्। सर, तपाईँ स्थानीयवासी भएको हिसाबमा कति जति घर डुबे होला, कति कति जति घरमा चाहिँ क्षति पुग्यो, केही भन्न सकिन्छ
यहाँ त 50 जति भयो होला।
बढी पुग्यो, सयौँ घर छ सर, यहाँ सयौँ घर डुबाउनु परिसक्यो,
है?
यो त तलदेखि त
हो, माथि तल
यतिखेरसम्म सयौँ घर भइसक्यो। तल सर त यहाँ मेलम्ची एरिया तल माथिको सयौँ घर डुबानमा छ, सयौँमा पुग्यो सर।
100 पुग्यो घर।
है।
है अब 24 घन्टाभित्र यही हिसाबमा आयो भने पुरै मेलम्ची नै रोडबाट हिँड्छ।
सरकारले के गर्नुपर्छ यो बिचमा भन्नुहोस् त?
अब सरकारले हेर्नुपर्ने हो, अब यी बासिन्दालाई कहाँ लगेर राख्ने हो होइन। अब अथवा त के गरौँ, अब ज्यान धनको अब खानाको सुविधा पुऱ्याउनु पऱ्यो, बाती सुविधा बनाइदिनु पऱ्यो सरकारले, अरू त के गर्नु सर। खानाको सुविधा पुऱ्याउनु पऱ्यो, बाती सुविधा बनाइदिनु पऱ्यो सरकारले, अरू त के गर्नु सर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार हो। मेलम्ची बजार अहिले बाढीको वितण्डाले गर्दा बाढीमा मिल्न गएको छ कतिपय घरहरू हामी देख्न सक्छौँ। यो बाढीको बीचमा एउटा घर तपाईँले देखिरहनु भएको छ। यता अरू घरहरू पनि लेदो बाढीले एकदम क्षति पुर्याएको छ र यता खोलाको जुन बहाव जुन किसिमको बढिरहेको छ हामी माथि पनि देख्न सक्छौँ, एकदम बहाव बढिरहेको छ।
बरु ज्यान बाँचिएको छ अहिलेसम्म, त्यति नै ठुलो कुरा हो। अझै बाँचियोस् भनेर हिँड्यो हामी त। अब अरूहरू त हिँड्नु नै भएको छैन।
दुईटा
अबको जिन्दगी के होला भन्ने मात्रै छ।
है
बाँच्यो भने त अब जसरी पनि दुःख गरेर बालबच्चा पालिन्छ। यहाँबाट चाहिँ अझै कतिहरू त हिँड्नै नसक्ने। अब हामी त वस्तु भाउ थिएन, हामी त हिँड्यौँ, वस्तु भाउ उनीहरू त रोएर बस्नु भएको, वस्तु भाउ छोडेर हिँडौँ पाप लागिहाल्छ।
है, बिजोग छ। अह
आफू मात्र हिँडेर सबै हेरेर बस्नु भएको, कतिखेर आउँछ बगाउँछ भनेर
ओहो,
त्यस्तो त्यस्तो हेरेर बस्नु परेको छ। सबै घर आफ्नै अगाडि बगाउँदा पनि छैन, हामी त सुतेकै छैन।
राति सुत्नुभयो छैन है?
यहीँमा बिहान पानी तताएर खाइयो।
केही खानुभयो त बिहान?
अब यो 100 वर्ष पनि हुँदैन,
100 वर्षमा नि
मेलम्ची बन्दैन। अब 100 वर्ष लाग्छ फेरि मेलम्ची हुन। हाम्रो त बरु एउटा घर छ,
सखाप भयो।
सखा हाम्रो त बरु एउटा घर छ, बाँच्ने आधार छ भनौँ, सक्सुपाहरू छ अहिले। तर अरू यताउति हेर्दाखेरि त के सक्नु।
यो झोलामा सामानहरू, घरका सामानहरू निकालेर यो सडक किनारबाट बाढी अवलोकन गरिरहनु भएको छ। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विनिता दुलाल।
अलिक
तपाईँ यही मेलम्चीमा बस्नुहुन्छ?
हजुर, मेरो घरै यहीँ हो।
तपाईँको घरै यहीँ?
भएको घर परिवार कसरी बाँच्ने, अब कहाँ गएर के गर्ने, बाँचिन्छ कि बाँचिँदैन। हिजो रातिदेखि 6 बजेदेखि अहिलेसम्म आँखा झिमिक्क गरेको छैन। अब बाँच्नै नसक्ने भएर अहिले त छेउमै आइसकेर हामी झोला अलिअलि यसो सामान यता एक दुईवटा बच्चाको बोकेर अनि हिँडेँ।
ए, घरै कटान्ची गरिहालेको छैन?
घर हाम्रो तल्लो त गइसक्यो, अब रोड माथिल्लो अलिकता बाँकी छ।
एउटा घर लडायो, बगाइसक्यो।
गइसक्यो, खेत घर सबै गइसक्यो।
अनि बच्चा बालबच्चा तपाईँको श्रीमान अरू परिवारको को को कता कता हुनुहुन्छ त?
सबै हुनुहुन्छ। बाबु र नानीलाई पुऱ्याउन जानुभएको छ अलिक पर, हामी चाहिँ जाँदैछौँ।
अह,
मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई पनि लिएर जानुभएको छ।
उता पनि घर छ तपाईँहरूको?
घर ससुराली जान,
ससुराली,
ए, तपाईँको माइती?
माइती होइन।
मेरो चाहिँ ससुराली
ए, उहाँको ससुराली घरमा त्यहाँ बस्नुहुन्छ।
उहाँ, हजुर एउटा घर, हजुर अहिले एकैछिनको लागि अब विस्थापितै भयो त्यो घर।
अब तपाईँहरू विस्थापित हुनुभयो त्यसो भए?
अब त्यो घर रह्यो भने बाढीले लगेन भने फर्केर आइन्छ, लग्यो भने त अब त्यो केही न केही।
अह, तपाईँहरूको खेत पनि कटान भयो।
हजुर,
सरकारलाई के भन्नुहुन्छ, के अपेक्षा छ यो बिचमा भन्नु त? तपाईँ एउटा बाढी पीडित हुनुभयो अहिले।
सरकारले त अब यो हामी अहिले भएका बाढी पीडित जतिलाई होइन ठुलै नगरे नि अलिअलि बस्ने ठाउँहरू सबैलाई मिलाइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ।
हजुर, हुन्छ है त, समय दिनुभयो, धन्यवाद।
हस्,
अन्त्यमा यो झोलामा के बोक्नु भएको छ
यो झोलामा लुगा फाटो, जुत्ता सुत्ता, पुराका लुगा।
है? ए, हजुरको ससुरा बुवामा।
हजुर।
नमस्ते बुवा, अलि अगाडि आउनुहोस् त।
हजुर नारायण, हस्, मेरो नारायण प्रसाद दुलाल।
शुभ नाम हजुरको? ए हजुर, क्षति पुर्यायो तपाईँहरूको?
हजुर सर्वस्व नै भयो।
के के थियो, के के क्षति भयो बुवा?
अब मेरो अब खाने सामानै गयो, खेती सर्वस्व अहिले त्यो किनेर नपाउने खेत त्यो अहिले धान 25 मुरी हुन्छ, मुरी 5 रोपनी खेत गयो।
कति जग्गा थियो? 25 मुरी हुने। कहाँ जानुहुन्छ अब
अहिले ढाँडखोला मेरो ससुरालीमा।
है?
हजुर
तपाईँको आँसु हो कि
हजुर हजुर
बिजोग बनायो?
केही छैन हजुर,
कति वर्ष हुनुभयो तपाईँ?
अहिले 54।
54 वर्षको उमेरमा यस्तो वितण्डा कहिले देख्नुभयो हजुर?
हजुर छैन हजुर। मैले उसमा केदारको बगाएको मलाई याद छ, अहिले केदारनाथ बाबा म जाने गरेको हुनाले त्यो मलाई याद छ, नत्र अहिले यो पहिलोचोटि हजुर।
इन्डियामा केदारनाथ। हजुर है, मेलम्ची बजार जुन आफ्नो शान, जुन किसिमको राम्रो बजार थियो, कति जति घर क्षति पुग्यो होला
अहिले बजारमा घर त सयौँ घर गयो, सयौँले पनि पुग्दैन, 200 करिब करिब 200 घरमा बस्नु हुँदैन, पुरै आधी आधी पुर्याएको छ।
है? है,
अब अरू मेरो चाहिँ परिवारलाई चाहिँ परिवार बजारमा कसैलाई पनि त्यस्तो मानवीय क्षति चाहिँ भएन हजुर।
तपाईँको बाल बच्चा आफन्त हेर्नु बिचल्ली क्षति चाहिँ भयो,
हामी रातभरि सुतेका छैन कोही बजारभरिको पनि।
तर बिचल्ली भयो
अब बिचली अब सखा भयो हजुर, कुनै अब हामी सबै रोडपति भयौँ।
एकदमै। के भन्नुहुन्छ यो बिचमा सरकारलाई?
अब कसरी हुन्छ हामीलाई घाँस फासको व्यवस्था गरिदिनु पर्यो।
हजुर,
ल मलाई खान पुग्ला एक किसिमलाई, ती अरू गरिब परिवार नमरुन् त्यति मात्रै हो।
ओहो, त्यत्रो कति मुरी धान फल्थ्यो भन्नु?
अहिले एक कमाइमा 25 मुरी धान, अहिले तपाईँको मेरो अब त्यो तल्लो घर सद्द लाँदा 10 करोडको सम्पत्ति गयो।
10 करोडको सम्पत्ति गयो एउटै व्यक्तिको।
हजुर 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 म एउटा हजुर हजुर
तपाईँको अनुमानमा यो बजारमा सबैभन्दा बढी क्षति कुन चाहिँको भयो होला भनेर म सोध्दिनँ, तर कतिसम्मको एउटै व्यक्तिको कतिसम्मको भयो होला?
अहिले अब यो एउटा व्यक्तिको अब त्यो अब भयो हजुर, त्यो घर त कत्रा कत्रा घर बस्नै हुँदैन।
करोडौँको भयो है।
अब कोही टेडिया छन्, कोही आधी पुरिया छन्, पारिपट्टि घर अहिले सबै डुबेको छ, एउटा आदिमा छ अहिले हजुरले देख्नुहुन्छ गएर।
हजुर, तपाईँको घरमा नि रुवावासी त्यसो भए?
रुवावासी रातभरि हामी रुवाएका हौँ।
यसले त अब धेरै क्षति पुरा अब यति भनेर यकिनै छैन अहिले।
हजुर,
हजुर, अब मानवीय क्षति पनि भइरहेछ होइन। मानव अब बजारको चाहिँ थाहा छैन, माथि यो टिम्बुतिरको सबै यस्तो यो घरहरू बगाएर केही छैन, सबै यो अहिले यो लेदो यो पुरा डाँडै बगाएर आएको भएर यो लेदो।
यही बजारको पनि मानवीय क्षति। ए है, त्यही त हेर्नु त, यो त पुरै सतह त माथि माथि आए जस्तो।
हजुर हजुर, यो सतह माथि त आउने कुरै भइहाल्यो नि, अब पुरै पहाडै बगाएर आएछ।
ओहो
अहिले बालुवा ढुङ्गा सबै यो हाल्दा त माथि माथि आएको, यो पानी मात्रै भएको भए यस्तो माथि आउँदैन थियो।
हो हो,
यो बालुवाहरू ढुङ्गा गिटीहरूले गर्दा यो माथि माथि आएको हाइटमा आउँदैछ।
त्यही त यसो हेर्दाखेरि यो पानीको खासै गहिराइ छ जस्तो लागेन कि यता साइडमा होइन?
गहिराइ त छैन, यता गहिराइ छैन, पारिपट्टि चाहिँ अलिअलि हो।
लेदोले हेर्नु त।
हजुर, लेभल बढिरहेछ, यो छैन, यो लेदो मात्रै हो एकदम।
हजुर, नमस्ते बुवा, तपाईँको नाम?
नमस्ते सर, मेरो नाम सदत्त सापकोटा।
हजुर। ए, अनि तपाईँको पनि केही क्षति पुग्यो कि
मेरो यहाँ गाउँमा बस्थ्यो, मेरो क्षति छैन, म हेर्नको लागि आएको। क्षति त संसार भइगयो नि यहाँ, अब घर मान्छेको बिहाल भइसक्यो।
है?
यहाँ म अहिले 70 भएँ।
कति वर्ष हुनुभयो तपाईँ? 70 पुग्नुभयो। मेलम्ची खोलामा यस्तो बाढी अथवा यस्तो वितण्डा भएको पहिले देख्नु भएको थियो कि थिएन?
योभन्दा पहिले बाढी आउँछ सर जाने ओल्ला पल्लापट्टि पार्छ, तर यस्तो लेदो आएको थिएन, यस्तो क्षति भएको थिएन।
यस्तो लेदो आएको।
हुन त अघि हेरी यो ठाउँमा हामीले लास पनि डढाएको हो। यो घरमा अहिले श्यामको घर जहाँ थियो त्यहाँ हामीले लास डढाएको, बर्खा ल्याउँदाखेरि पारी जान नसकेर त्यहाँ भँगालो भएको हुनाले पारी तर्न नसकेर त्यहाँ डढाएको।
धेरै बिजोग भयो। हामी देख्न सक्छौँ जार, पानीको जारदेखि ग्यास सिलिन्डरहरू होइन, घराइसी प्रयोजनका सामानहरू बगाइरहेको छ यो है।
त्यो त माथि पार 14 घर आइरहेको छ अरे सर।
अलि माथि अझ।
अघिसम्म तल सिन्धु खोलामा लासहरू बगाइरहेको थियो, भैँसीहरू बगाइरहेको थियो, अब बङ्गुरहरू जिउँदै पनि थियो।
हजुर हजुर,
अब समाउनु सक्ने होइन, यस्तो लेदो बगेको छ होइन, जिउँदै बङ्गुरहरू।
हो हो
अब यस्तो सामान त कति अर्बौँको क्षति भइरहेछ यहाँ।
ओहो।
धेरै घरहरू हेर्नुहोस्, त्यहाँ माथि हाम्रो यहाँ माथि आमा हेलौँ बस पार्क पनि पुरा बगाइसक्यो।
यो अगाडि जुन घर छ नि एउटा, यो एक तला त पुरै भरिए जस्तो छ त लेदोले होइन?
त्यो लेदोले पुरा भरिसक्यो।
यो के सरकारी अफिस हो?
यो चाहिँ सरकारी अफिस हो, यो कृषि उयो हो,
एमालेको पार्टी कार्यालय हो यो?
होइन
ए पल्लो,
यो कृषि कार्यालय पल्लो पार्टी अफिस छ
कृषि कार्यालय।
यो कृषि कार्यालय, कृषि
ए त्यो बन्दै गरेको चाहिँ पार्टी अफिस।
हजुर,
भनेपछि सरकारी भवनहरू लगायत केही पार्टीको कार्यालयहरू, व्यक्तिको घरहरू पनि डुबेको छ दर्शकवृन्द।
यहाँ। नौसानीको त
फोहोर मैलाको व्यवस्थापनको यहाँनिर अहिले अघि भर्खरसम्म थियो, 5 मिनट अगाडिसम्म थियो होइन।
ए हजुर,
हामी चाहिँ माथि गएर आउँदाखेरि अहिले यो ऊ त्यो त्यहाँ मात्रै बाँकी छ अलिकति।
ओहो,
यहाँ फोहोर मैला व्यवस्थापनको उयो थियो एउटा,
ए
यहाँ नौसानीको क्षति यति भन्ने सङ्केत छैन यहाँ।
यो नगरपालिकाको नक्सानको त
नौसानीको
अहिलेसम्म यति पनि छैन सर।
कति भयो कति क्षति होइन,
सीमै छैन यहाँ।
सीमै छैन।
आङ्कलन गर्न सकिँदैन यहाँनिर
हामीले सकिँदैन, एस्टिमेट गर्नै सकिँदैन, भन्नै सकिँदैन।
र अब अहिलेको परिस्थितिमा मेलम्ची नै डुबान हुने परिस्थिति आएको छ सर।
खरबबाट माथितिर
है।
मेलम्ची डुबान हुन्छ।
गइसकेपछि के गर्ने?
मेलम्ची बजार उठ्न कति समय लाग्ला?
अब यस्तै भइरहेको भने अब 24 घन्टाभित्रमा जान्छ सर।
24 घन्टा, 24 घन्टा
यही परिस्थितिमा आयो जान्छ नै।
सबै जान्छ भनेको मतलब चाहिँ मेलम्ची बजारले पहिलेको जस्तै स्वरूप लिनलाई अब कति वर्ष कुर्नु पर्ला हजुरलाई
अब तपाईँको
20 वर्ष लाग्छ
50औँ वर्ष, 50 वर्ष,
50 वर्ष लाग्छ सर, यो सरमा आउनु त 50औँ वर्ष लाग्छ,
हो
त्यतिर लाग्छ।
50 वर्ष सर।
त्यहाँभन्दा त सक्दैन।
है?
हजुर,
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ हामी यो अहिले बाढीग्रस्त क्षेत्रमा रहेका छौँ मेलम्ची बजारमा। सँगसँगै विभिन्न घरहरू डुबिरहेका छन्। सर, तपाईँ स्थानीयवासी भएको हिसाबमा कति जति घर डुबे होला, कति कति जति घरमा चाहिँ क्षति पुग्यो, केही भन्न सकिन्छ
यहाँ त 50 घर जति भयो होला।
अहिले बढी पुग्यो, सयौँ घर छ सर यहाँ, सयौँ घर डुबाउनु परिसक्यो।
है?
यहाँ त तलदेखि त
यतिखेरसम्म सयौँ घर भइसक्यो।
माथि तल
तल सर त यहाँ मेलम्ची एरिया तल माथि सयौँ घर डुबानमा छ, सयौँमा पुग्यो सर।
100 पुग्यो घर।
है?
है, अब 24 घन्टाभित्र यही हिसाबमा आयो भने पुरै मेलम्ची नै रोडबाट हिँड्छ।
सरकारले के गर्नुपर्छ यो बिचमा भन्नुहोस् त?
अब सरकारले हेर्नुपर्ने हो, अब यी बासिन्दालाई कहाँ लगेर राख्ने हो होइन। अब अथवा त के गरौँ, अब ज्यान धनको अब खानाको सुविधा पुऱ्याउनु पऱ्यो, बाती सुविधा बनाइदिनु पऱ्यो सरकारले, अरू त के गर्नु सर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार हो। मेलम्ची बजार अहिले बाढीको वितण्डाले गर्दा बाढीमा मिल्न गएको छ कतिपय घरहरू हामी देख्न सक्छौँ। यो बाढीको बीचमा एउटा घर तपाईँले देखिरहनु भएको छ। यता अरू घरहरू पनि लेदो बाढीले एकदम क्षति पुर्याएको छ र यता खोलाको जुन बहाव जुन किसिमको बढिरहेको छ हामी माथि पनि देख्न सक्छौँ, एकदम बहाव बढिरहेको छ
बरु ज्यान बाँचिएको छ अहिलेसम्म, त्यति नै ठुलो कुरा हो। अझै बाँचियोस् भनेर हिँड्यो हामी त। अब अरूहरू त हिँड्नु नै भएको छैन। अबको जिन्दगी के होला भन्ने मात्रै छ।
है।
बाँच्यो भने त अब जसरी पनि दुःख गरेर बालबच्चा पालिन्छ। यहाँबाट चाहिँ अझै कतिहरू त हिँड्नै नसक्ने। अब हामी त वस्तु भाउ थिएन, हामी त हिँड्यौँ वस्तु भाउ, उनीहरू त रोएर बस्नु भएको। वस्तु भाउ छोडेर हिँडौँ, पाप लागिहाल्छ।
है, बिजोग।
आफू मात्र हिँडेर सबै हेरेर बस्नु भएको, कतिखेर आउँछ बगाउँछ भनेर।
ओहो,
त्यस्तो त्यस्तो हेरेर बस्नु परेको छ। सबै घर आफ्नै अगाडि बगाउँदा पनि छैन, हामी त सुतेकै छैन।
राति सुत्नुभयो? छैन है।
त्यहीमा बिहान पानी त तार खाइयो।
केही खानुभयो त बिहान?
अब यो 100 वर्ष पनि हुँदैन,
100 वर्षमा नि
मेलम्ची बन्दैन। अब 100 वर्ष लाग्छ फेरि मेलम्ची हुन। हाम्रो त बरु एउटा घर छ,
सखाप भयो।
सखा हाम्रो त बरु एउटा घर छ, बाँच्ने आधार छ भनौँ, सक्सुपाहरू छ अहिले। तर अरू यताउति हेर्दाखेरि त के सक्नु।
यो झोलामा सामानहरू, घरका सामानहरू निकालेर यो सडक किनारबाट बाढी अवलोकन गरिरहनु भएको छ। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विनिता दुलाल।
अलिक
तपाईँ यही मेलम्चीमा बस्नुहुन्छ?
हजुर, मेरो घरै यहीँ हो।
तपाईँको घरै यहीँ?
भएको घर परिवार कसरी बाँच्ने, अब कहाँ गएर के गर्ने, बाँचिन्छ कि बाँचिँदैन। हिजो रातिदेखि 6 बजेदेखि अहिलेसम्म आँखा झिमिक्क गरेको छैन। अब बाँच्नै नसक्ने भएर अहिले त छेउमै आइसकेर हामी झोला अलिअलि यसो सामान यता एक दुईवटा बच्चाको बोकेर अनि हिँडेँ।
ए, घरै कटान्ची गरिहालेको छैन?
तल्लो कटान गर्नु
घर हाम्रो तल्लो त गइसक्यो, अब रोड माथिल्लो अलिकता बाँकी छ।
एउटा घर लडायो, बगाइसक्यो।
गइसक्यो, खेत घर सबै गइसक्यो।
अनि बच्चा बालबच्चा तपाईँको श्रीमान अरू परिवारको को को कता कता हुनुहुन्छ त?
सबै हुनुहुन्छ। बाबु र नानीलाई पुऱ्याउन जानुभएको छ अलिक पर, हामी चाहिँ जाँदैछौँ। मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई पनि लिएर जानुभएको छ।
उता पनि घर छ तपाईँहरूको?
घर ससुराली जान
ससुराली,
ए, तपाईँको माइती?
माइती होइन।
मेरो चाहिँ ससुराली
ए, उहाँको ससुराली घरमा त्यहाँ बस्नुहुन्छ।
उहाँ।
अब तपाईँहरू विस्थापित हुनुभयो त्यसो भए?
हजुर, एउटा घर। हजुर, अहिले एकैछिनको लागि अब विस्थापितै भयो त्यो घर।
अब त्यो घर रह्यो भने बाढीले लगेन भने फर्केर आइन्छ, लग्यो भने त अब त्यो केही न केही।
तपाईँहरूको खेत पनि कटान भयो।
हजुर,
सरकारलाई के भन्नुहुन्छ, के अपेक्षा छ यो बिचमा भन्नु त? तपाईँ एउटा बाढी पीडित हुनुभयो अहिले।
सरकारले त अब यो हामी अहिले भएका बाढी पीडित जतिलाई होइन ठुलै नगरे नि अलिअलि बस्ने ठाउँहरू सबैलाई मिलाइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ।
हजुर, हुन्छ है त, समय दिनुभयो, धन्यवाद।
हस्।
अन्त्यमा यो झोलामा के बोक्नु भएको छ
यो झोलामा लुगा फाटो, जुत्ता सुत्ता, पुराका लुगा।
है? ए, हजुरको ससुरा बुवा उहाँ?
हजुर।
नमस्ते बुवा, अलि अगाडि आउनुहोस् त।
हजुर नारायण, हस्, मेरो नारायण प्रसाद दुलाल।
शुभ नाम हजुरको? ए हजुर, क्षति पुर्यायो तपाईँहरूको?
हजुर, सर्वस्व नै भयो।
के के थियो, के के क्षति भयो तपाईँको?
अब मेरो अब खाने सामानै गयो, खेती सर्वस्व अहिले। त्यो किनेर नपाउने खेत त्यो अहिले धान 25 मुरी हुन्छ, मुरी 5 रोपनी खेत गयो।
कति जग्गा थियो? 25 मुरी हुने। कहाँ जानुहुन्छ अब
अहिले ढाँडखोला मेरो ससुरालीमा।
है?
हजुर
तपाईँको आँसु हो कि
हजुर हजुर,
बिजोग बनायो?
केही छैन हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
अहिले 54।
54 वर्षको उमेरमा यस्तो वितण्डा कहिले देख्नुभएको थियो?
हजुर छैन हजुर। मैले उसमा केदारको बगाएको मलाई याद छ।
इन्डियामा केदारनाथ।
अहिले केदारनाथ बाबा म जाने गरेको हुनाले त्यो मलाई याद छ, नत्र अहिले यो पहिलोचोटि।
हजुर
हजुर,
है, मेलम्ची बजार जुन आफ्नो शान, जुन किसिमको राम्रो बजार थियो, कति जति घर क्षति पुग्यो होला
अहिले बजारमा घर त सयौँ घर गयो, सयौँले पनि पुग्दैन, 200 करिब करिब 200 घरमा बस्नु हुँदैन, पुरै आधी आधी पुर्याएको छ।
है? है,
अब अरू मेरो चाहिँ परिवारलाई चाहिँ परिवार बजारमा कसैलाई पनि त्यस्तो मानवीय क्षति चाहिँ भएन हजुर।
तपाईँको बाल बच्चा आफन्त हेर्नु बिचल्ली क्षति चाहिँ भयो,
हामी रातभरि सुतेका छैन कोही बजारभरिको पनि।
तर बिचल्ली भयो
अब बिचले अब सखा भयो हजुर, कुनै अब हामी सबै रोडपति भयौँ।
एकदमै। के भन्नुहुन्छ यो बिचमा सरकारलाई?
अब कसरी हुन्छ हामीलाई घाँस फाँसको व्यवस्था गरिदिनु पर्यो।
हजुर,
ल मलाई खान पुग्ला एक किसिमलाई, ती अरू गरिब परिवार नमरुन्, त्यति मात्रै हो।
ओहो, त्यत्रो कति मुरी धान फल्थ्यो भन्नु?
अहिले एक कमाइमा 25 मुरी धान, अहिले तपाईँको मेरो अब त्यो तल्लो घर सधैँ लाँदा 10 करोडको सम्पत्ति गयो।
10 करोडको सम्पत्ति गयो एउटै व्यक्तिको।
हजुर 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 हजुर, म एउटा हजुर हजुर
तपाईँको अनुमानमा यो बजारमा सबैभन्दा बढी क्षति कुन चाहिँको भयो होला भनेर म सोध्दिनँ, तर कतिसम्मको एउटै व्यक्तिको कतिसम्मको भयो होला?
अहिले अब यो एउटा व्यक्तिको अब त्यो अब भयो हजुर।
करोडौँको भयो
त्यो घर त कत्रा कत्रा घर बस्नै हुँदैन।
है।
अब कोही टेडिया छन्, कोही आधी पुरिया छन्, पारिपट्टि घर अहिले सबै डुबेको छ, एउटा आधीमा छ अहिले हजुरले देख्नुहुन्छ गएर।
हजुर, तपाईँको घरमा नि रुवावासी त्यसो भए
रुवावासी रातभरि हामी रुवाएका हौँ।
यसले त अब धेरै क्षति पुरा अब यति भनेर यकिनै छैन अहिले।
हजुर,
हजुर, अब मानवीय क्षति पनि भइरहेछ होइन। मानव अब बजारको चाहिँ थाहा छैन, माथि यो टिम्बुतिरको सबै यस्तो यो घरहरू बगाएर केही छैन, सबै यो अहिले यो लेदो यो पुरा डाँडै बगाएर आएको भएर यो लेदो।
यही बजारको पनि मानवीय क्षति ए है, त्यही त हेर्नु त, यो त पुरै सतह त माथि माथि आए जस्तो।
हजुर हजुर, यो सतह माथि त आउने कुरै भइहाल्यो नि, अब पुरै पहाडै बगाएर आएछ।
अहिले बालुवा ढुङ्गा सबै यो हाल्दा हाल्दा यो माथि माथि आएको, यो पानी मात्रै भएको यस्तो माथि आउँदैन थियो।
हो
यो बालुवाहरू ढुङ्गा गिटीहरूले गर्दा यो माथि माथि आएको हाइटमा आउँदैछ।
त्यही त, यसो हेर्दाखेरि यो पानीको खासै गहिराइ छ जस्तो लागेन कि यता साइडमा, होइन?
गहिराइ त छैन, यता गहिराइ छैन, पारिपट्टि चाहिँ अलिअलि हो।
लेदोले हेर्नु त,
हजुर, लेभल बढिरहेको छ, यो छैन, यो लेदो मात्रै हो एकदम।
नमस्ते बुवा, तपाईँको नाम हजुर?
नमस्ते सर, मेरो नाम सदत्त सापकोटा।
ए, अनि तपाईँको पनि केही क्षति पुग्यो कि
मेरो यहाँ गाउँमा बस्ती हो, मेरो क्षति छैन, म हेर्नको लागि आएको। क्षति त संसार भइगयो नि यहाँ, अब घर मान्छेको बिहाल भइसक्यो।
है?
यहाँ म अहिले 70 गएँ।
कति वर्ष हुनुभयो तपाईँ? 70 पुग्नुभयो। मेलम्ची खोलामा यस्तो बाढी अथवा यस्तो वितण्डा भएको पहिले देख्नु भएको थियो कि थिएन?
योभन्दा पहिले बाढी आउँथ्यो सर, जाने ओल्ला पल्लापट्टि पार्छ, तर यस्तो लेदो आएको थिएन, यस्तो क्षति भएको थिएन।
यस्तो लेदो आएको
हुन त अघि हेरी यो ठाउँमा हामीले लास पनि डढाएको हो। यो घरमा अहिले श्यामको घर जहाँ थियो त्यहाँ हामीले लास डढाएको बर्खा ल्याउँदाखेरि पारी जान नसकेर त्यहाँ भँगालो भएको हुनाले पारी तर्न नसकेर त्यहाँ डढाएको।
धेरै बिजोग भयो। हामी देख्न सक्छौँ जार, पानीको जारदेखि ग्यास सिलिन्डरहरू होइन, घराइसी प्रयोजनका सामानहरू बगाइरहेको छ यो है।
त्यो त माथि 12 14 घर आइरहेको छ अरे सर।
अलि माथि अझ।
अघिसम्म तल सिन्धु खोलामा लासहरू बगाइरहेको थियो, भैँसीहरू बगाइरहेको थियो, अब बङ्गुरहरू जिउँदै पनि थियो।
हजुर हजुर,
अब समाउनु सक्ने होइन, यस्तो लेदो बगेको छ होइन, जिउँदै बङ्गुरहरू।
हो
अब यस्तो सामान त कति अर्बौँको क्षति भइरहेको छ यहाँ। धेरै घरहरू हेर्नुहोस्, त्यहाँ माथि हाम्रो यहाँ माथि आमा हेलौँ बस पार्क पनि पुरा बगाइसक्यो।
यो अगाडि जुन घर छ नि एउटा, यो एक तला त पुरै भरिए जस्तो छ त लेदोले होइन?
त्यो लेदोले पुरा भरिसक्यो।
यो के सरकारी अफिस हो?
यो चाहिँ सरकारी अफिस हो, यो कृषि उयो हो,
एमालेको पार्टी कार्यालय हो यो?
होइन
ए पल्लो,
यो कृषि कार्यालय पल्लो पार्टी अफिस छ
कृषि कार्यालय।
यो कृषि कार्यालय, कृषि
ए त्यो बन्दै गरेको चाहिँ पार्टी अफिस।
हजुर,
भनेपछि सरकारी भवनहरू लगायत केही पार्टीको कार्यालयहरू, व्यक्तिको घरहरू पनि डुबेको छ दर्शकवृन्द।
नौसानीको त
फोहोर मैलाको व्यवस्थापनको यहाँनिर अहिले अघि भर्खरसम्म थियो, 5 मिनट अगाडिसम्म थियो होइन।
ए हजुर,
हामी चाहिँ माथि गएर आउँदाखेरि अहिले यो ऊ त्यो त्यहाँ मात्रै बाँकी छ अलिकति।
फोहोर मैलाको
यहाँ फोहोर मैला व्यवस्थापनको उयो थियो एउटा,
ए
यहाँ नौसानीको क्षति यति भन्ने सङ्केत छैन, यहाँ नौसानीको
यो नगरपालिकाको नोक्सान त
अहिलेसम्म यति पनि छैन सर।
कति भयो कति क्षति होइन,
सीमा नै छैन। यहाँ
सीमै छैन।
आङ्कलन गर्न सकिँदैन यहाँनिर
हामीले सहिँदैन, एस्टिमेट गर्नै सकिँदैन, भन्नै सकिँदैन।
र अब अहिलेको परिस्थितिमा मेलम्ची नै डुबान हुने परिस्थिति आएको छ सर।
अरबबाट माथितिर
है।
मेलम्ची नै डुबान हुन्छ।
गइसकेपछि के गर्ने?
मेलम्ची बजार उठ्न कति समय लाग्ला?
अब यस्तै भइरहेको भने अब 24 घन्टाभित्रमा जान्छ सर।
24 घन्टा, 24 घन्टा
यही परिस्थितिमा आयो जान्छ नै।
सबै जान्छ भनेको मतलब चाहिँ मेलम्ची बजारले पहिलेको जस्तै स्वरूप लिनलाई अब कति वर्ष कुर्नु पर्ला जस्तो लाग्छ
अब तपाईँको
20औं वर्ष लाग्छ
50औँ वर्ष, 50 वर्ष,
50 वर्ष लाग्छ सर, यो सरमा आउनु त 50औँ वर्ष लाग्छ,
हो
त्यति लाग्छ।
50 वर्ष सर।
त्यहाँभन्दा त सक्दैन।
है? दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ हामी यो अहिले बाढीग्रस्त क्षेत्रमा रहेका छौँ मेलम्ची बजारमा। सँगसँगै विभिन्न घरहरू डुबिरहेका छन्। सर, तपाईँ स्थानीयवासी भएको हिसाबमा कति जति घर डुबे होला, कति कति जति घरमा चाहिँ क्षति पुग्यो, केही भन्न सकिन्छ
यहाँ त 50 घर जति भयो होला।
अहिले बढी पुग्यो, सयौँ घर छ सर यहाँ, सयौँ घर डुबाउन परिसक्यो।
है?
हुन त तलदेखि त
यतिखेरसम्म सयौँ घर भइसक्यो।
माथि तल
तल सर त यहाँ मेलम्ची एरिया तल माथि सयौँ घर डुबानमा छ, सयौँमा पुग्यो सर।
100 पुग्यो।
है?
है अब 24 घन्टाभित्र यही हिसाबमा आयो भने पुरै मेलम्ची नै रोडबाट हिँड्छ।
सरकारले के गर्नुपर्छ यो बिचमा भन्नुहोस् त?
अब सरकारले हेर्नुपर्ने हो, अब यी बासिन्दालाई कहाँ लगेर राख्ने हो होइन। अब अथवा त के गरौँ, अब ज्यान धनको अब खानाको सुविधा पुऱ्याउनु पऱ्यो, बाती सुविधा बनाइदिनु पऱ्यो सरकारले, अरू त के गर्नु सर।